नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ताबाट हुत्तिएपछि अनेक टिकडम र हत्कण्डा अपनाउँदै आएका छन्। कसरी हुन्छ वर्तमान सरकार र त्यसको नेतृत्वमाथि अनेक किसिमका लाञ्छना लगाउँदै आएका प्रचण्ड पछिल्लो समय थप आक्रामक बन्दै आएका हुन्। कहिले प्रधानमन्त्री ओलीको गृह जिल्ला झापा पुगेर गिरिबन्धु टी स्टेटको फाइल खोल्ने, कहिले सुदूरपश्चिमको कञ्चनपुर पुगेर गिरिबन्धु सहित यति ओम्नीदेखि नक्कली भुटानी शरणार्थीको फाइल खोल्ने र त्यसका लागि माओवादी केन्द्र सत्तामा जानुपर्ने भन्दै धम्कीपूर्ण शैलीमा अभिव्यक्ति दिँदै आएका छन्। पार्टीको केन्द्रीय कमिटी बैठक होस् या अन्य बैठक, जहाँ प्रचण्ड बोल्छन् त्यहाँ सत्ता छटपटी र प्रधानमन्त्री ओलीमाथि कटाक्ष गर्न भ्याएकै हुन्छन्। सत्ताबाट प्रतिपक्षमा हुत्तिएपछि जनतामा जाने र संगठन निर्माणमा लाग्ने एकातिर दाबी गर्दै आएका प्रचण्ड अर्कोतिर सत्ता ढाल्ने खेलमा पनि लागेको उनको गतिविधिले प्रष्ट दर्शाउँछ। काङ्ग्रेस एमालेको सत्ता समीकरण बनेपछि 32 सिटको माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दलको भूमिकामै छ। यो अवस्थामा सत्ताको प्रमुख खबरदारीकर्ता माओवादी नै हो, तर माओवादीले सुरुको प्रतिबद्धता विपरीत सत्ताप्रतिको लालच देखाउन भने छाडेको छैन। काङ्ग्रेस एमालेको सरकार निर्माण गरेको 6 महिना मात्रै पुगेको छ। यही बीचमा सरकारको खैरो खन्दै आएको माओवादी अब भने वैकल्पिक सरकारको गठजोडतर्फ लागेको संकेतहरू पनि मिल्न थालेको छ। यो अवस्थामा पहिलो कदमका रूपमा माओवादी अध्यक्ष एवं प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड समाजवादी मोर्चालाई पुनः सक्रिय बनाउने र सरकारको आयु निर्धारण गर्ने रणनीतिमा छन्। समाजवादी मोर्चामा आबद्ध दलका नेतासँग सिंहदरबारमा छलफल समेत उनले गरेका छन्। उक्त छलफलमा माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र आम जनता पार्टीलाई समेटेर छलफल अगाडि बढाएका छन्। दर्शकवृन्द, ओली सरकार अब नचल्ने भन्दै आक्रामक अभिव्यक्ति सार्वजनिक गरिरहेका प्रचण्डले प्रधानमन्त्री ओलीलाई घुँडा टेकाउने गरी प्रतिपक्षी दलहरूलाई एकत्रित गरेर गम्भीर रणनीति बनाउन थालेका हुन्। गत कार्तिकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पक्राउ परेको दिन प्रचण्डले प्रतिपक्षी दलहरूको बैठक डाकेका थिए। त्यसपछि प्रतिपक्षी दलहरूलाई एकै कित्तामा उभ्याउने गरी उनले प्रभावकारी सक्रियता देखाउन सकेका थिएनन्। ओली सरकार विरुद्ध आगो ओकल्दै आएका प्रचण्ड अहिले भने फेरि प्रतिपक्षी दलहरूको बीचमा एकता बनाउँदै वर्तमान सरकारमाथि प्रहार गर्ने रणनीतिमा जुटेका छन्। बैठकमा अधिकांश नेताहरूले प्रधानमन्त्री ओलीले प्रतिपक्षी तथा साना दलहरूलाई पेल्न थालेकाले यसको बदलाका लागि एकजुट हुनुपर्ने धारणा राखेका थिए। ओली सरकार विरुद्ध बदलाको पहिलो अस्त्र प्रतिपक्षी दलहरूले संसद अधिवेशनलाई बनाएका छन्। उनीहरूले जसरी भए पनि संसद अधिवेशन आह्वान गर्न माग गरेका छन्। प्रतिपक्षी दलहरूले सरकारले साना दलको आवाज कमजोर पार्न थ्रेसहोल्ड बढाउन खोजेको निष्कर्ष पनि निकालेका छन्। प्रतिपक्षी दलहरूको बैठकले सबै विपक्षी दलहरूलाई समेटेर साझा धारणा सार्वजनिक गर्नकै लागि अनौपचारिक ड्राफ्ट कमिटी समेत बनाएको छ। कमिटीमा माओवादीका उपमहासचिव वर्षमान पुन, र नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता डाक्टर बेदुराम भूषाल रहेका छन्। बैठकले दुई ठूला पार्टी मिल्यौं भनेर घमण्ड नगर्न पनि चेतावनी दिएको छ।
नियमित संसद अधिवेशन नबोलाएर अध्यादेश मार्फत स्वेच्छाचारी ढङ्गले सरकार सञ्चालन गर्ने जो प्रवृत्ति, जो रवैया देखाएको छ, त्यसमा हामी 6 दलहरू एकै ठाउँमा रहेका छौँ। सबैको चिन्ता, सबैको सुझाव, सबैको चासो सरकार स्वेच्छाचारी बन्दै गएको छ, संसदलाई छल्न खोजेको छ। नियमित हिउँदे अधिवेशन बोलाउन छोडेर, जो हिउँदे अधिवेशन स्वाभाविक रूपले विधेयक अधिवेशन पनि हो, कानुन निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई हुने गर्छ। यसलाई बोलाउन छोडेर अहिले अध्यादेश भर्खरै चारवटा अध्यादेशहरू जारी भएका छन्। अर्को अध्यादेश राष्ट्रपति कार्यालयमा पुगेको खबर छ। यसमा सरकारको यो रवैया बेठिक भयो, यो स्वेच्छाचारी रवैया हो भन्ने साझा निष्कर्ष भएको छ। यसै गरी चाहिँ सरकारले नियमित अधिवेशन बोलाओस्, हिउँदे अधिवेशन बोलाओस्, जनताका सरोकारका विषयहरू, कानुन निर्माणका विषयहरू सार्वभौम जनताका प्रतिनिधि संस्था मार्फत त्यसलाई यदि जरुरी नै हो भने त्यसमा चाहिँ लिएर आओस्, छलफल हुन्छ, आवश्यक जनताका चासोहरू, सरोकारहरू त्यहाँ हुन्छन्। त्यसो हुँदा चाहिँ हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ। तयारी गर्नुपर्छ भन्ने हाम्रो समझदारी बनेको छ। खास गरी अहिले महँगी बढेर गएको छ, भ्रष्टाचार अनियन्त्रित बन्दै गएको छ, स्वेच्छाचारिता बढ्दै गएको छ। दुई ठुला पार्टी मिल्यौँ भनेर गणितीय हिसाबले हामी सजिलो स्थितिमा छौँ भन्ने नाममा जनताका आवाजहरू, जनताका भावनाहरूका विपरीत जो कामहरू हुँदै गएका छन्, यसलाई खबरदारी गर्नलाई, यो विषयहरूलाई जनताका सरकारका विषयलाई संसदमा छलफल गर्न जरुरी छ। संसद यदि नियमित बोलाइँदैन अधिवेशन भने विपक्षी दलहरूको तर्फबाट विशेष अधिवेशन आह्वानसम्मको तयारी गर्ने भन्ने हाम्रो समझदारी बनेको छ। लगायत अरू थ्रेसहोल्डको नाममा दल सम्बन्धी जो ऐन विधेयक तयार भइरहेछ, त्यसमा चाहिँ साना दलहरूको आवाज कमजोर पार्ने, जनताको सहभागितालाई अझ कमजोर बनाउने, जो हाम्रो लोकतन्त्रको सुन्दरता भनेको समावेशिता पनि हो, त्यसलाई कमजोर बनाउनुको लागि कथित दुई दलीय व्यवस्थातिर लानको लागि जो प्रयत्नहरू भइरहेछ, त्यसका त्यो बेठिक छ, लोकतन्त्रको लागि, समावेशिताको लागि बेठिक छ भन्ने हाम्रो सबै दलहरूको साझा धारणा बनेको छ। यही विषयहरूलाई हामी एउटा सानो अनौपचारिक हामी ड्राफ्ट कमिटी बनाएका छौँ, एउटा ड्राफ्ट गर्छौँ। भोलि पर्सि छिटै नै हामी औपचारिक रूपले फेरि हामी त्यसलाई साझा धारणा बनाएर आज 6 दल सहभागी उपस्थित छ, त्यो बाहेक अरू पनि दलहरूलाई सहभागी गराएर हामी प्रतिपक्षी दलहरूको साझा धारणाको रूपमा हामी सार्वजनिक गर्ने सोच बनाएका छौँ। होइन, अब छिटै बोलाउनु पर्ने हुन्छ नियमित अधिवेशन, अहिलेसम्म बोलाइसक्नुपर्ने हो र सरकारले कानुन निर्माण जरुरी ठानेर त्यो अध्यादेश जारी गरिरहेछ भने त्यो त स्वाभाविक रूपले हिउँदे अधिवेशन बोलाएर त्यसमा छलफल हुनुपर्थ्यो। संसद छल्ने काम भएको छ। विगतमा पनि वर्तमान प्रधानमन्त्रीको संसदलाई कमजोर बनाउने, जनप्रतिनिधि संस्थालाई कमजोर बनाउने, स्वेच्छाचारी ढङ्गले शासन गर्ने विगतको प्रवृत्ति थियो। अलिकति के सचियो के भनेको फेरि त्यही दोहोरिएको छ। त्यसैले यसमा हाम्रो विरोध छ, खबरदारी छ। छिटै नियमित अधिवेशन बोलाइयोस्। यदि नियमित अधिवेशन बोलाइएन भने नियमित कानुन निर्माणका अतिरिक्त खास गरी महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, अनियमितता बढेका छ, जनताका सरकारका थुप्रै विषयहरू छन्, त्यो छलफल गर्नको लागि हामी विशेष अधिवेशनका आह्वान गर्छौँ।
दर्शकबिन, यता प्रचण्डकै जोडबलमा 6 महिनापछि समाजवादी बैठक पनि बसेको छ र यो बैठकले पनि प्राथमिकता पाएको छ।
नेकपा यसको केन्द्रीय कार्यालयमा मोर्चाको बैठकमा पनि वर्तमान सत्ता समीकरणकै विषयमा चर्चा भएको छ। माधव नेपालले त बैठकमा सरकारको आयु नै धेरै नभएको भन्दै समाजवादी मोर्चा निकै चनाखो र एकढिक्का भएर बस्नुपर्ने तर्क समेत गरेका छन्। मुलुकमा उथल पुथलको सम्भावना रहेको बताएका उनले यसलाई विपक्षी दलहरू मिलेर राजनीतिक रूपमा सेटल गर्नुपर्ने समेत उद्घोष गर्न भ्याए। सरकारभित्र असन्तुष्टि बढेका बेला प्रचण्डले समाजवादी मोर्चा सक्रिय गराएर विकल्पको खोजी थाल्ने रणनीति बनाएका हुन्। यसअघि यो मोर्चामा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल पनि थियो, तर गत जेठमा पार्टी फुटाइदिएपछि त्यसको दोष प्रचण्डलाई लगाएर यादव बाहिरिएका थिए। यद्यपि उपेन्द्रलाई ल्याउने जिम्मा पनि माधव नेपालले पाएका छन्। यसरी प्रचण्ड 18 महिनासम्म सत्तामा रहुन्जेल निष्क्रिय रहेको यो मोर्चालाई फेरि बिउताउने र वर्तमान सत्तालाई दबाब दिने गरी पुनः सक्रिय बनाउने रणनीति रहेको नेताहरूले प्रतिक्रिया दिएका छन्। उनीहरूले माघ 16 गते सरकारलाई दबाब दिन काठमाडौँमा बृहत कार्यक्रम गर्ने पनि बताएका छन्।
समाजवादी मोर्चाको सचिवालयको पटक पटक बैठक बसेको थियो र सचिवालयले केही धारणाहरू पनि बनाएको थियो। तर यसबीचमा विभिन्न पार्टीहरूको आफ्नो व्यस्तताको कारणले गर्दाखेरि त्यो बस्न सकेन। त्यो सत्तामा बस्दा या विपक्षमा बस्दाखेरिको कुरा होइन, पार्टीको आन्तरिक कार्यव्यस्तताको कारणले गर्दाखेरि हुन सकेन। त्यो कमी कमजोरीलाई सबैले महसुस गर्नुभएको छ। आगामी दिनमा त्यस्ता कमीहरू नदोहोरिउन् भन्ने प्रतिबद्धता पनि जाहेर भएको छ। होइन, बोल्दै नबोलेको कुरा कसरी बाहिर आउँछ? बोलेकै छैन, मैले केही भनेको छैन, सत्ताको बारेमै कुरा गरेका छैन। मैले के मात्रै गरेको छु भन्दाखेरि सत्ताको दुरुपयोग भइरहेको छ, सरकारले संविधानलाई र संसदलाई उपेक्षा गर्ने काम गरिरहेको छ र त्यसपछि संसदको बैठकलाई छलेर र त्यसमा पनि विधेयकहरू समितिमा रहिरहेको अवस्थामा अध्यादेश ल्याउने काम भएको छ। यो नियम विपरीतको काम हो। यस्तो कामहरूको बारेमा सरकारलाई हामीले खबरदारी गर्नुपर्छ र यस्ता कुराबाट पछि हटोस् भनेर सरकारलाई हामीले त्यसको निम्ति के के गर्नुपर्छ सबै दबाब दिनुपर्छ। होइन, जेसुकै भए पनि विधि प्रक्रियाको उल्लङ्घन हुन भएन, विधिको पालना हुनु पर्यो। विधेयक यदि संसदमा समितिमा छ भने समितिबाट पहिले त्यो फिर्ता हुनुपर्छ अनि बल्ल अध्यादेशको रूपमा आउन सक्छ। विधेयक हुँदाहुँदै समितिमा विचाराधीन हुँदाहुँदै त्यसमा अध्यादेश ल्याउन पाइँदैन।
हाम्रो समाजवादी मोर्चाको नवौं बैठक पूर्ण बैठक आज सम्पन्न भएको छ। बैठकले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। निर्णय तीनवटा छन्। नम्बर 1, यो बीचमा आठौं बैठकदेखि नवौं बैठकको बीचको पिरियडको गम्भीर समीक्षा समाजवादी मोर्चाले गरेको छ। यो बीचमा सुरुमा समाजवादी मोर्चाको गठन, त्यसपछि यसले कार्यक्रम लन्चिङ गरेर देशैभरि कार्यक्रम सम्पन्न गरिसकेपछि एउटा ठुलो हुइम क्रिएट भएको थियो र कम्युनिस्ट क्रान्तिकारीहरूमा, प्रगतिशील लोकतन्त्रवादीहरूमा, देशभक्तहरूमा एउटा ठुलो चाहिँ तपाईँको उत्साह पनि पैदा भएको थियो, आम जनतामा उत्साह पनि पैदा भएको थियो। त्यसको चाहिँ तपाईँको यो सशक्त रूपमा निरन्तरता पाओस् भन्ने थियो। यो बीचमा हाम्रा पार्टीका आन्तरिक कामका कारणले गर्दा यो समाजवादी मोर्चाको चाहिँ कार्यक्रमलाई समायोजन गर्ने, अगाडि बढाउने सन्दर्भमा थोरै हाम्रो गति धीमा भयो। त्यो धीमा हुनु हाम्रा केही चाहिँ तपाईँको आफ्ना सीमा रहे भनेर हामीले आज गम्भीर समीक्षा गरेका छौँ र आगामी दिनमा अब त्यसलाई चाहिँ रिपिटेसन हुन नदिने हाम्रो प्रतिबद्धता पनि छ। एउटा त्यो भयो। दोस्रो हामीले के गरेका छौँ भन्दाखेरि आगामी माघ 16 गते काठमाडौँमा हुन्छ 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 हस् सर, आगामी माघ 16 गते काठमाडौँमा एउटा भव्य चाहिँ समाजवादी मोर्चाको तर्फबाट कार्यक्रम गरौँ भनेर त्यो डिसिजन गरेका छौँ हामीले। अब त्यो कार्यक्रम सम्पन्न भयो भनेपछि जति क्वेसन छन् त्यसको चाहिँ तपाईँको यसले उत्तर दिन्छ र यसले अझ फेरि सकारात्मक चाहिँ तपाईँको सन्देश प्रवाह गर्छ। दोस्रो कुरा त्यो छ। तेस्रो कुरा, अघिल्लो आठौँ यसको बैठकले के एउटा निर्णय गरेको थियो भन्दाखेरि यो बिचको समाजवादी मोर्चाका सबै गतिविधिहरूको भएका कामहरूको चाहिँ तपाईँको संश्लेषण गरेर एउटा प्रतिवेदन तयार गर्ने अनि सीमा पनि चाहिँ उल्लेख गर्ने, त्यहाँ सीमाको समीक्षा पनि गर्ने, आगामी कार्यक्रम सम्बन्धी चाहिँ तपाईँको प्रस्ताव पनि यसले गर्ने भनेर हामीलाई जिम्मा दिएको थियो। यो बिचमा हामीले तय गरेका छौँ त्यो प्रतिवेदन चाहिँ तयार गर्ने, त्यसपछि फाइनल गर्ने झन्डै झन्डै चाहिँ तपाईँ लास्ट लास्ट पुगेको छ। अब यो बैठकमा बिचमा अलिकति ग्यापिङ भएको हुनाले आजको बैठकको स्पिड समेत प्लस गरेर त्यसलाई फाइनल गरौँला भन्नेमा पुगेपछि आज के भएको छ भन्नुहुन्छ भने यो माघको 10 देखि 12 गतेको बिचमा प्रतिवेदन फाइनल गरेर मुख्य लिडरहरूलाई हामीले यो कार्यदल भन्नुहोस् या सचिवालयको तर्फबाट हामीले ह्यान्डओभर गर्ने निर्णय गरिएको छ। तीनटा निर्णय महत्त्वपूर्ण गरिएको छ र चाहिँ अब यो बाहिर गयो भनेपछि यसको राम्रै सन्देश प्रवाह हुन्छ भन्नेमा नै छौँ हामी।
दर्शकवृन्द, प्रधानमन्त्री ओलीले केही दिन अघि मात्रै पार्टीको कार्यक्रममा तत्काल संविधान संशोधन गर्न नसकिने बताएका थिए। अर्कोतर्फ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सहभागी सरकारमा रहेका आफ्ना मन्त्रीहरूलाई छलफलका लागि बोलाएका छन्। देउवाले 10 मन्त्री र 2 राज्य मन्त्रीलाई सामूहिक छलफलका लागि बोलाउनु पनि कतै सत्ता समीकरण फेरबदल हुन लागेको पो हो कि भन्ने लग काट्न थालिएको छ। तर ओलीले भने अहिलेको सरकार 84 सम्मै जाने ठोकुवा गरेका छन्। अस्थिरता मच्चाएर फाइदा लुट्दै जनतामा भ्रम फैलाउनेहरू हाबी भएको भन्दै काङ्ग्रेससँग जुन सहमति छ त्यो सहमति अक्षरशः पालना हुने ओलीको दाबी समेत छ।
नेकपा एमाले र नेपाली कङ्ग्रेसको खास गरी यिनको नेतृत्वमा जुन संयुक्त सरकार छ, यो संयुक्त सरकार काम गर्नका निम्ति बनेको हो, स्थिरता स्थायित्वका लागि बनेको हो र यसले जनताका समस्याहरूलाई सम्बोधन पनि गर्छ, सुशासन र विकासलाई पनि अगाडि बढाउँछ। कुनै कुराले यसको प्रतिबद्धता र गति कुनै पनि चिजलाई रोक्न सक्दैन भन्ने कुरा यसले देखाएको छ र हाम्रो सरकारमा रहेका दलहरूको एकता यसबाट सुदृढ ढङ्गले प्रस्तुत भएको छ। एउटा अक्षरमा कतै पनि असहमति कहीँ पनि छैन। पूर्ण सहमतिका साथ यी अध्यादेशहरू आएका छन्। यो नेपालको राजनीतिका लागि हुन त अस्ति नैदेखि सरकार बन्नै दिन्न भन्नेदेखि लिएर अनेक कुराहरू गर्ने, आजै ढल्छ भरे नै ढल्छ, बिहान ढलेन, हेर है चराक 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 गर्दैछ, ढल्ल ढल्ल लाग्यो, ढल्ल ढल्ल बाङ्गो भइसक्यो है सरकार, दिउँसोसम्ममा ढल्छ, दिउँसो के भएर रोक्यो, हावा कम चल्यो कि क्या हो, बेलुकासम्ममा ढल्छ भन्नेहरू, यो उज्यालो भएको हुनाले दिउँसो ढलेन, रात परेपछि ढल्छ भन्नेहरू। 10:45 बजे राष्ट्रपतिज्यू कहाँ हामीले अध्यादेश लगेर दर्ता गऱ्यौँ, सिफारिस। 10:45 बजे दर्ता गरेको कुरालाई राष्ट्रपतिले हेर्नै पाउनुभएको छैन। मध्यरातमा अध्यादेश आए, मध्यरातमा यस्तो के हो षड्यन्त्र भन्ने। 10:45 बजे बिहानलाई मध्यरात भन्छ। यो संसारमा कतै कहाँ हुनुहुन्थ्यो र कहाँबाट मध्यरात देख्नुभयो त्यति बेर? संसारको कुन भूभागमा हुनुहुन्थ्यो त्यसो भन्ने मान्छेहरू? यी सबै कुराहरूको पनि यसले खण्डन गरेको छ। मध्यरातमा होइन, दिउँसो। अब जहाँसम्म हामी राति पनि काम गर्छौँ भन्ने कुरामा टाउको नदुखाए हुन्छ। जसले जे भने पनि बिहान पनि गर्छौँ, दिउँसो पनि गर्छौँ, बेलुका पनि गर्छौँ, राति पनि गर्छौँ। जबसम्म देशको विकास हुँदैन, सुशासन आउँदैन, स्थापित हुँदैन, समृद्ध नेपाल सुखी नेपाली बन्दैन, तबसम्म हामी राति पनि काम गर्छौँ, बिहान पनि काम गर्छौँ, दिउँसो पनि काम गर्छौँ। आराम गर्न जन्मिएकै होइनौँ हामी, काम गर्न जन्मिएका, देश बनाउन सरकारमा आएका छौँ। यहाँ आराम गरेर 10 to 5 को घन्टीबाट सुरु गरेर घन्टीमा अन्त्य गर्ने, यो हामीले विद्यालय चलाएको हो केटाकेटीको, यो सरकार चलाएको हो। त्यस कारण यहाँ राति पनि काम हुन्छ, दिउँसो पनि काम हुन्छ, जति बेर पनि काम गर्छौँ हामी रात दिन गरेर। यसैलाई कसैले इन्डिकेट गरे हो भने बेग्लै कुरा।
सत्ता गठबन्धनमा समस्या पैदा हुने गरी विभिन्न आशंकासहित विपक्षी दलहरू एकै ठाउँ भएका छन्।
यसरी हेर्दा प्रतिपक्षी दलहरू एकजुट भएर सरकार विरुद्ध घेराबन्दी गर्ने रणनीतिमा देखिन्छन्। यसै प्रयोजनका लागि प्रचण्डले समाजवादी मोर्चालाई पनि सक्रिय बनाउने र वैकल्पिक सरकार निर्माणको वातावरण सिर्जना गर्ने प्रयास थालेको सहजै अनुमान गर्न सकिन्छ। सत्ता तलमाथि पार्न आफ्नो भूमिका नरहने सार्वजनिक अभिव्यक्ति दिँदै आएका प्रचण्डले खुल्ला रूपमा सरकार ढाल्ने अभिव्यक्ति भने दिन अझै सकेका छैनन्। प्रचण्डको बुझाइमा सरकारप्रति काङ्ग्रेसका संस्थापन पक्षले समेत असन्तुष्टि जनाएको बुझ्न सकिन्छ। डे वानदेखि नै गठबन्धन सरकार जनस्तरमा आलोचित भएको भन्ने भ्रम पनि प्रचण्डलाई छ। भ्रष्टाचारीलाई संरक्षण गर्न गठबन्धन बनेको चीन, भारत र अमेरिकासँग समेत सन्तुष्ट नदेखिएका कारण सरकार जुनसुकै बेला ढल्ने बुझाइ समेत उनको छ। उनले मङ्गलबार सिन्धुपाल्चोकको सुकुटेमा पत्रकारसँग यो सरकारको आयु धेरै नभएको भन्दै अभिव्यक्ति दिएका थिए। भ्रष्टाचारीलाई बचाउने उद्देश्यका साथ नै सदनभित्रका पहिलो र दोस्रो पार्टीहरू मिलेको भन्दै प्राय पहिलो र दोस्रो ठुलो दल सरकार बनाउने कुरामा लोकतन्त्रमा नहुने र नमिल्ने समेत उनको तर्क छ। अप्राकृतिक भएकाले यो सरकार अन्तत ढल्नु नै छ भन्दै उनले आफूहरूले धेरै बल गर्नु नपर्ने समेत उल्लेख गरेका थिए। प्रचण्डले असार 28 गते सत्ता छाड्ने बेलामा पनि विपक्षी गठबन्धनमा माओवादीको 32, रासोपाको 21, एकीकृत समाजवादीको 10, राप्रपाको 14, आजपाको र राजमोको एक एक गरी कुल 79 मत पाएका थिए। ओली सरकारको 6 महिनाको गतिविधि हेरेर सरकार समर्थक दलहरू समेत संसदमा विपक्षी गठबन्धनमा आउन सक्ने अनुमान माओवादी र स्वयं प्रचण्डले पनि गरेका छन्। ओलीको विकल्पमा जुनसुकै कदम चाल्न पनि माओवादी तयार रहेको प्रचण्डको अभिव्यक्तिबाट प्रष्ट झल्किन्छ। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।